कोही त छ मलाई बुझ्ने जस्तो लाग्छ क्या। रुन मन थिएन मलाई, नराम्रो लाग्छ। अब यो इन्टरभ्यूमा रोयो भने चाहिँ कस्तो सिम्पाथी पाउन रोयो जस्तो लाग्छ, त्यस्तो नसोच्नु होला कसैले पनि। तर म बाँच्नुको रिजन भनेकै मम्मी हो क्या। भन्नाले मलाई जब जब लो फिल हुन्छ, मलाई कसैको लागि बाँच्नुपर्छ जस्तो लाग्छ। भन्नाले हुन्छ नि, मलाई ए गिभअप गरिदिउँ जस्तो लाग्छ नि, यो संसारबाट म मरेर जाउँ जस्तो लाग्छ। तर मेरो मम्मीलाई त ठुलो चोट लाग्छ भनेर मैले मम्मीको यत्रो फोटो राखेको छु क्या अगाडि, केही नराम्रो सोच आओस् आएपछि त्यो फोटोमा आँखा जान्छ अनि आफूलाई रोक्छु क्या। मेरो चाहिँ ज्यान बचाउने नै मम्मी हो क्या। धेरैचोटि, मोर देन धेरैचोटि मलाई फोटोले ज्यान बचाएको छ क्या मम्मीको, त्यस्तो हुन्छ मलाई चाहिँ।
त्यस्तो फिल पनि आउँछ?
आउँछ। मान्छे अब खुसी देखिनु र खुसी हुनुमा डिफ्रेन्ट छ नि त। अब मान्छेले अब गीतहरू गायो, राम्रो लुगा लायो, रातभरि आँखा रोएर सुन्नेको हुन्छ, बिहान मेकअप गरेपछि उज्यालो देखिन्छ है, धन्न मेकअप बनिएको रहेछ जस्तो लाग्छ क्या मलाई चाहिँ। के गर्ने होला भन्छु, ला अनुहार सुन्ने भन्छु, तर मेकअप गरेपछि उज्यालो अनुहार देखिन्छ क्या मेरो। अनि भन्न मन पनि थिएन यस्तो कुराहरू, तर आज भन्न मन लाग्यो, त्यही भएर भने, होस् केही पनि छैन। अनि त्यस्तो आउँछ मान्छेको जिन्दगीमा, धेरैचोटि आउँदो रहेछ, तर अब आफूलाई स्ट्रङ राख्नुपर्छ भन्ने थाहा हुँदा हुँदै पनि यस्तो कस्तो एकदमै ब्रेक हुन्छ क्या, हुन्छ नि, एकदम अब लो फिल हुन्छ। र एउटा जिम्मेवारी बोकेको मान्छे र आफ्नो अब आमा बाउलाई बारेमा एकदम सोच्ने मान्छेले चाहिँ भत्त त्यस्तो नराम्रो काम चाहिँ गरिहाल्न सक्दैन रहेछ। आउँछ सोचाइ चाहिँ धेरै आउँथ्यो।
उहाँलाई यहीँ ल्याएर नजिक राखौँ भन्ने चाहिँ हुँदैन?
हुँदैन, किनभने मलाई मेरो दुःखहरू मम्मीलाई देखाउनु छैन नि त। म रोएको, म छटपटेको, म ढलेको कुराहरू मम्मीलाई नदेखाऊँ भन्छु क्या म। त्यही भएर मेरो पीडा देखाउनु छैन मम्मीलाई, त्यही भएर म मम्मीलाई मसँग राख्दिनँ।